हेलो हेलो हजुर, 3 नम्बर प्रदेशको राजधानी अर्थात् बागमती प्रदेशको राजधानीबाट प्रत्यक्ष हजुरलाई यहाँ भिडियो देखाइरहेको छौँ। हेर्नुहोस्, अति नै राम्रो सुन्दर सहर हेटौडा बजारबाट हेर्नुहोस् हामी बोलिरहेछौँ। हेर्नुहोस्, हेटौडा बजार बुद्ध चोक नजिकै बाट हामी बोलिरहेछौँ। हेर्नुहोस्, हामी बुद्ध चोक नजिकै जान लागेका छौँ। यो जुन राष्ट्रिय झन्डा देखिया छ त्यो चाहिँ बुद्ध चोक है, बुद्ध चोक। त्यहाँबाट चार बाटा छ, तल गएपछि रङ्गशाला, माथि गएपछि हेर्नुहोस् बस पार्क, उता पश्चिम गएपछि, पश्चिमतिर गएपछि नारायणघाटको बाटो जान्छ, यता गएपछि वीरगन्जको बाटो। हेर्नुहोस्, हामी ट्याक्कै बुद्ध चोक पुग्यौँ। हेर्नुहोस्, माथि त्यो माथिबाट बाइक आइरहेको छ, त्यो बस पार्क जाने बाटो नै हो। हामी अब चाइना गेट नजिकैको बाटो गइरहेको छौँ। चाइना गेट भन्छ यहाँ, जिल्ला हस्पिटल छ यहाँ नजिकै, चाइना गेट त्यहाँ नजिकै पुग्न लागेको छ। हेर्नुहोस्, हामी चाहिँ जुन नारायणघाटको बाटो गइरहेछौँ। हेर्नुहोस्, अति नै राम्रो सहर छ यहाँ, अति नै राम्रो सहर यहाँ हेटौडाको। हेर्नुहोस्, हरियाली बुट्टाहरूले पनि जे होस् अति नै राम्रो सहर छ। यो चाहिँ बागमती प्रदेशको राजधानी हो यहाँ हेटौडा। नेपालको राजधानी काठमाडौँ हो भने काठमाडौँ, ललितपुर, भक्तपुर सहित ठुल्ठुलो जिल्लाहरूको राजधानी चाहिँ हेटौडा नै हो प्रदेशको कारणले। त्यसै गरी हामी हेर्नुहोस्, हेटौडाको अति नै राम्रो घुम्ने ठाउँ स्मारक पनि पुगिसकेका छौँ। हेर्नुहोस् स्मारक, हेर्नुहोस् स्मारकको दृश्यहरू यति नै राम्रो राम्रो दृश्यहरू छ। यहाँको 3-4 वर्ष अघि यो स्मारक भर्खरै बन्न लागेको थियो। हेर्नुहोस्, अहिले चाहिँ यति राम्रो बनेछ। कोही साथीहरू हेटौडा बजार यहाँ घुम्न आउँदै हुनुहुन्छ भने हेटौडाको स्मारक घुमेर जानुहोला। अति नै राम्रो छ हेटौडाको स्मारक। यहाँको सबैभन्दा घुम्ने चर्चित ठाउँ भनेको नै हेटौडा स्मारक नै हो। यहाँ अरू घुम्ने ठाउँ अरू त छ हेर्नुहोस्, तर अति नै सुन्दर ठाउँ नै स्मारकलाई मान्छ, अति नै राम्रो छ। यहाँ विभिन्न किसिमको फोटाहरू, विभिन्न किसिमको चित्रहरू, यहाँ अति नै राम्रो ठाउँ छ। हेर्नुहोस्, मान्छेहरू यति नै भिडहरू हुन्छ घुम्ने। हेर्नुहोस्, यहाँ हेर्नुहोस् जनावर पनि छ। हेर्नुहोस्, हेर्नुहोस् जनावरदेखि लिएर हेर्नुहोस्, यो चाहिँ मजुर भन्छ। हेर्नुहोस्, हेर्नुहोस् विभिन्न किसिमको फोटाहरू राखेको छ। हेर्नुहोस् मजुर, हेर्नुहोस् डाइरेक्ट फोटा पनि छ, डाइरेक्ट त्यो मजुर पनि छ। हेर्नुहोस् गिद्ध, हेर्नुहोस् गिद्ध पनि छ है। यो चाहिँ मान्छेको फोटा, हेर्नुहोस् बुढो मान्छेको फोटा, हेर्नुहोस् अति नै राम्रो। हेर्नुहोस् हेटौडाको स्मारक, हेर्नुहोस् अति नै राम्रो छ घुम्ने ठाउँ। कोही साथीहरू कतैबाट आउँदै हुनुहुन्छ भने हेटौडा स्मारक घुम्न आउनुहोला। हेर्नुहोस् यो चाहिँ गाई, हेर्नुहोस् यो गाई बिहा छ। हेर्नुहोस् जस्तो गाई उस्तै बाछी पाएछ। हेर्नुहोस् अति नै राम्रो दुधाल गाई, दुध के धेरै दुध दिने गाई छ। हेर्नुहोस् 10-15 लिटर दुध दिन्छ अरे गाईले दिनमा 10-15 लिटर। हेर्नुहोस् हिउँ पनि परेको छ। हेर्नुहोस् हिमालमा, हेर्नुहोस् हेटौडाको हिमालमा हिउँ परेको छ। हेर्नुहोस् हो कि होइन हिउँ, साथीहरू कमेन्ट गर्नु होला। हेर्नुहोस्।